फ्रेममा त्यो पुरा गर्नुहुन्छ, किन पुरा गर्नु भएन, कहिले पुरा गर्नुहुन्छ, किन त्यस्तो बोल्नुभयो? अरू मान्छेले बोलेको कुराकोसँग मलाई मतलब भएन, तर पार्टी सभापतिको हैसियतमा बोलेको व्यक्तिको कुराहरूको जवाफदेहिता चाहिन्छ र उहाँले त्यसको जवाफ दिनुपर्छ। आफूले हेर्नुभयो भने आर्थिक पारदर्शिताको कुरा गरिएको छ। प्रत्येक महिना महिना या 3-3 महिनामा त्यसरी आर्थिक पारदर्शिताको कुरा लेख्ने भनेर लेखेको छ। किनभने बुद्धि जुन त्यो कन्टेन्ट मैले लेखेँ तर व्यवहारमा उतार्ने बेलामा डिपी अर्याल सरले जुन उतार देखाउनु पर्थ्यो त्यो देखाउन सक्नु भएन। र आर्थिक मैले बारम्बार भित्र बैठकमा होस् अनौपचारिक रूपमा होस् बारम्बार मैले आग्रह गरेँ, आर्थिक हिसाब किताब क्लियर गरिदिनु पर्यो। उहाँले ऋण छ भन्नुहुन्थ्यो र मैले त्यसमा पनि उहाँहरूलाई गरेँ, राजनीतिक दल समितिको ऐनले केन्द्रीय समितिको निर्णय बिना ऋण लिन पाइँदैन भन्ने कुरा पनि मैले बारम्बार उहाँहरूलाई मैले त्यो कुरा जानकारी गराएँ। तर पनि अब पार्टी चलाइरहेको छ, के छ यसमा नबोल भन्नुहुन्थ्यो। बेला बेलामा यो कुराहरूले पार्टीलाई अप्ठ्यारो पर्दो हुँदैन थियो भन्ने कुराहरू थियो, पार्टीको पदीय मर्यादाको कुराहरू थियो। त्यो कारणले गर्दाखेरि मैले कतिपय कुराहरू म जाना जान चुप लागेर बस्नुपर्ने स्थिति आयो। डिपी अर्याल सरले केसम्म गर्नुभएको छ भन्दाखेरि कोही साथीहरूले दिएको पैसालाई पार्टीमा जम्मा नगरिकन त्यो पैसा सिधै आफ्नो खल्तीमा राख्ने कामसम्म गर्नुभएको छ। र यो कुरा 2 हप्ता अगाडि मात्र पनि भएको छ। ऋण तिर्नुपर्छ भनेर जानुभयो, किनभने त्यो ऋण यदि थियो भने पनि पहिला सबभन्दा सुरुमा ऋण त लिनै पाइँदैन। ऋण लिन नपाउँदै नपाउँदै पनि उहाँले ऋणको बहानामा त्यसरी जम्मा भएका कुराहरू लानुभएको छ। र आज तमाम साथीहरूलाई भन्न चाहन्छु, पार्टीको बिल बिना तपाईँहरूले 1 रुपियाँ पनि नदिनु होला। सबैभन्दा सुरुमा क्यासमा त कारोबार गर्दै नगर्नु होला, किनभने क्यासमा कारोबार गर्न वास्तवमा कानुनले पनि त्यसलाई दुरुत्साहन गरेको छ। डिजिटली अनलाइनको माध्यमबाट वा क्युआरको माध्यमबाट मात्र कारोबार गर्नु होला। तर कहिलेकाहीँ त्यसरी कारोबार गर्नु पर्यो भने पनि बिल बिना कारोबार नगर्नु होला, रसिद बिना कुनै पनि त्यस्तो नगर्नु होला। र आजकै दिनबाट मैले आम रूपमा सार्वजनिक रूपमा फेरि पनि भन्नु पर्यो, आर्थिक हिसाब किताब क्लियर गरिदिनु पर्यो। र आर्थिक हिसाब किताब क्लियर गर्ने क्रममा उहाँहरूले अब अडिट रिपोर्ट बुझाउनुहुन्छ। अडिट रिपोर्ट होइन साथीहरू, को व्यक्तिले कहिले कति पैसा दियो, को व्यक्तिले अहिलेसम्म कति कुल पैसा दियो, पार्टीमा जम्मा जम्मी लेभी उठ्छ, अर्को सहयोग हुन्छ र अर्को भनेको केही कुराहरू किनबेचबाट प्राप्त हुन्छ। जस्तो यो लोगो छ, यो लोगोबाट कति प्राप्त भयो अनि सामान किनबेचबाट कति पैसा प्राप्त भयो, सहयोगबाट कति भयो, कसले सहयोग गर्यो, सामान कसले किनबेच गर्यो, त्यसपछि अर्को भनेको लेभी रकम कसले भयो भनेर यति कुराहरू क्लियरली एकदम छुटिने हिसाबले आर्थिक पारदर्शिताको राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउनुपर्छ। मैले हिजो भित्रैबाट लडेँ, तर भित्रबाट लड्दाखेरि पनि अहिले चुप लाग चुप लाग चुप लाग भन्दा भन्दै म धेरै दिन चुप लागेर बसेँ। तर आज तपाईँहरूको अगाडि यो कुराहरू मैले गर्नलाई म बाध्य भएको छु। अडिट रिपोर्ट होइन, ठ्याक्कै को व्यक्तिले कति पैसा दियो ठ्याक्कै आउने गरी एकदमै छुटिने गरी त्यसरी आर्थिक हिसाब किताब क्लियर गरिदिनको लागि मैले अनुरोध गरेको छु। र त्यसबाहेक पनि धेरै प्रश्नहरू त्यहाँ छन्, ती प्रश्नहरूको बारेमा पछि कुरा गरौँला। र यो पछि अर्को राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्ने कुरा जुन के छ भन्दाखेरि जुन रवि लामिछाने क्लबले गर्नेवाला छैन। पार्टी सभापतिले आजको दिनसम्म बोलेका कुराहरू उहाँले सिधा कुरामा, म त चाहन्छु सिधा कुरा जनतासँगदेखि बोलेका कुराहरू रेकर्डमा राखिएर त्यसको उहाँले जवाब दिनु पर्यो। यदि त्यो सकिँदैन भने पनि कम्तीमा राजनीतिक पार्टी खोलिसकेपछिको अवस्थामा वा भनौँ मङ्सिर 4 चुनाव जितिसकेपछिको अवस्थामा उहाँले कहाँ कहाँ के के बोल्नुभयो त्यसको बारेमा अभिलेखीकरण यी कुराहरू मैले एकजना साथीलाई इन्टरभ्यू दिने बाचा गरिसकेको छु, ती साथीलाई मैले इन्टरभ्यू दिन्छु। र त्यसपछि बाँकी रहेको कुराहरू जनतासँग, जनताको आग्रह, जनतासँग सल्लाह लिएर मात्र जनताले भनेको कुरा, किनभने जनताले भनेको कुराहरू नै आएर भन्दाखेरि मलाई कारवाही भयो भने मैले जनताको कुरा बोल्ने या नबोल्ने म फेरि एकपल्ट जनतालाई नै गएर सोध्छु। र जनतालाई सोधिसकेपछि जनताले मलाई जे निर्देशन दिनुहुन्छ, आम जनताले जे भन्नुहुन्छ त्यसै अनुसारले आफ्नो आगामी राजनीतिक जीवन र यात्रा अगाडि बढाउँछु। म प्रस्ताव यात्राको तर्फ आजको दिनसम्म उहाँले किन बोल्नुभयो, कहाँ बोल्नुभयो, कसरी बोल्नुभयो, यो सबै कुराको जवाब चाहिन्छ। र उहाँले बोलेका कुराहरू कहिले पुरा हुन्छन्, कसरी पुरा हुन्छन् र अबको दिनमा पुरा भएन भने के भन्ने कुराहरू पनि उहाँले त्यसको लागि जवाब दिनुपर्छ। यो सँगै मैले पार्टीभित्र बारम्बार आवाज उठाउँदै गरेको कुरा के थियो भन्दाखेरि पार्टीको विधानको हवाला दिनुभयो साथीहरूले। पार्टीको विधान, मैले लेखेको विधान, त्यो विधानमा के छ भन्दाखेरि मैले हातले लेखेको विधान हो। र त्यो विधानमा के छ भन्दाखेरि पार्टीका सांसदहरू मात्रै होइन, उम्मेदवार साथीहरूले जो उम्मेदवार बन्छ, उम्मेदवार बन्ने बित्तिकै सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भन्ने कुरा लेखेको थियो। सम्पत्ति विवरण सार्वजनिक गर्नका लागि मैले बारम्बार आग्रह गरेँ। यो कुरामा लगभग लगभग आजभन्दा धेरै महिना अगाडि एउटा केन्द्रीय समिति बैठकमा सामान्य भनाभन पनि भयो।
र त्यसपछि पार्टी सभापतिको डेस्कमा राख्ने भन्नेसम्म कुराहरू भयो। मेरो कुरा के हो भन्दाखेरि रेट्रोस्पेक्टिभ कुराहरू, अब आउने कुराहरू अब सांसदले गर्छन् या गर्दैनन्, अब गर्नुपर्छ पर्दैन थाहा छैन, तर हिजोको विधानमा टेकेका सांसदहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ, पारदर्शी हुनुपर्छ र त्यसरी सम्पत्ति विवरण सार्वजनिक गर्नको लागि म विनम्रतापूर्वक आग्रह गर्छु। मेरो सम्पत्ति विवरण पनि पार्टीको उसमा लाएर राखिएको छ, म त्यति बेला सार्वजनिक गरिदिन्छु भन्दाखेरि पनि सभापति नगर, अरू केन्द्रीय समिति सदस्यलाई गाह्रो पर्छ, सांसदलाई गाह्रो पर्छ भनेको कारणले मैले गरिनँ। तर मेरो सम्पत्ति विवरणको बारेमा पार्टी कार्यालयमा सुरक्षित छ, उहाँहरूले सार्वजनिक गरिदिए हुन्छ। र उहाँहरूले सबै सांसदको सम्पत्ति विवरण सार्वजनिक गर्नको लागि मैले आग्रह गरेँ। यो सँगै हाल देशमा संविधान संशोधनका कुराहरू आइसकेका छन्। संविधान संशोधनका कुराहरू आइसकेका कारणले गर्दाखेरि पार्टीले तत्काल प्रदेश खारेजको पक्षमा र प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा आफ्नो लाइन क्लियर गर्नु पर्यो। पार्टीले भन्नु पर्यो यो देशमा इन्तु किन्तु परन्तु केही नलगाइकन प्रदेश खारेजको पक्षमा पार्टी उभियोस्। यो कुराको लागि राष्ट्रिय स्वतन्त्र पार्टी भएको भए हिजोको दिनमा प्रदेशमा भाग नलिएको पनि हो, तपाईँले देख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भएको भए र मैले समीक्षा बैठक क्रममा सुन्दाखेरि पनि यी सबै कुराहरूको सुनेर आउँदाखेरि पनि के छ भन्दाखेरि चाहिँ प्रदेश खारेजको पक्षमा जनता उभिएको कारणले गर्दाखेरि प्रदेश खारेज र प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा तत्काल निर्णय गर्नु पर्यो। अहिले भनेको होइन, अहिले भर्खरै काङ्ग्रेस र एमालेको गठबन्धन बन्दै गर्दाखेरि संविधान संशोधनको एजेन्डालाई मूल एजेन्डा बनाइएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो किता क्लियर गर्नुपर्छ र किता क्लियर गर्दाखेरि प्रदेश खारेजको पक्षमा उहाँहरू जुन रवि लामिछानेको क्लब त उभिन नसक्ला, तर राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो पार्टी उभिनुपर्छ भन्ने मेरो मान्यता छ र राष्ट्रिय स्वतन्त्र पार्टीले यो तत्काल निर्णय गर्नुपर्छ भन्ने मेरो भनाइ छ। र यो सँगै रवि लामिछाने क्लबबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनको लागि धेरै कुराहरू गर्नुपर्नेछ। यो क्रममा मैले साथीहरूलाई गुप्तवासको प्रस्ताव पनि राखेको छु। के के कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले अब छोड्दैन, त्यो कुराहरूलाई नछोड्ने कुराहरूलाई रिपोर्ट गरौँ र बाँकी कुराहरूमा नागरिक बौद्धिक नागरिक समाजको सहयोगको माध्यमबाट राष्ट्रिय स्वतन्त्र पार्टीको पुनर्निर्माण गरौँ। एकपटक फेरि एकपटक सबैजना मिलेर आत्मआलोचना गरौँ, माफी मागौँ जनतासँग, सोचेअनुसार काम गरेनौँ, बढी बोलेछौँ भन्ने कुराहरू माफी मागौँ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टी बनाउँ, रवि लामिछाने क्लब नबनाउँ भन्नेतर्फको मेरो एकदमै आग्रह छ। र यो सँगै धेरै कुराहरू आएका छन्। मलाई जनताको कुरा गर्दाखेरि रवि लामिछाने क्लबबाट निष्कासन भयो, रवि लामिछाने क्लबबाट कारवाही भयो, रवि लामिछानेले मलाई कारवाही गर्नुभयो जनताको कुराहरू गर्दाखेरि। त्यस कारणले गर्दाखेरि अब के बोल्ने र के नबोल्ने यी कुराहरू निर्धारण गर्न जरुरी देखिएको छ। र जनताको कुरा बोल्दाखेरि मलाई कारवाही हुन्छ भने मैले के गर्ने, यो कुराको लागि अब आगामी महिना म प्रस्ताव यात्रा सुरु गर्दैछु र प्रस्ताव यात्रामा म फेरि जनताको घर जान्छु र फेरि जनताको घर गएर अब फेरि सोध्छु मैले के बोल्नु पर्थ्यो र के बोल्नु हुँदैन थियो। जनताको कुरा बोल्दाखेरि के गोप्य कोठा र कालो कोठाभित्र गएर बोल्नुपर्ने हो? जनताको कुरा खुला हृदय साथ बोल्न नपाइने हो? यो कुराहरू म जनतालाई गएर सोध्छु। जनताले अब मलाई भन्नुहुनेछ अब मैले के बोल्ने र के नबोल्ने। त्यस कारणले गर्दाखेरि मलाई केही समय चाहिन्छ, किन भन्दाखेरि स्रोत र साधनको व्यवस्थापन पनि गर्नुपर्नेछ र आगामी दिनमा म प्रस्ताव यात्रा गइसकेपछि साथीहरूसँग फेरि पनि भेट्ने छु र त्यो प्रस्ताव यात्राको क्रममा तपाईँहरूलाई पनि लाइभ गर्नको लागि पारदर्शी हुन्छ सबै छलफलको लागि तपाईँहरूलाई पनि म निम्तो दिन्छु। कहाँ कहाँ जाने, कता कता जाने, के के जाने, कसरी जाने, यी कुराहरूको बारेमा म छिटै नै तपाईँहरूलाई जानकारी गराउने नै छु। अहिलेको लागि तपाईँ सबै जति पनि छन् मबाट बोलिदियोस् कसले के कुराहरू भन्ने कुराहरू अगाडि बढाउँछु र रवि लामिछानेज्यूलाई नैतिकताको यात्राको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद। जय।
एकछिन क्वेसनहरू अलिकता क्वेसनहरू अलिकता लिनु। महामन्त्रीज्यू, क्वेसन।